आज 3 वर्ष भयो तिमीले छोडेर गएको, तर तिमी नै नभएपछि सबै एकछिनमै चकनाचुर भयो छोरा। केही रहेन तिमी बिनाको जिन्दगी। धेरैचोटि मरे म, छिन छिन मरे। अब कुनै गुनासो केही कुराको छैन जिन्दगीमा। भाग्यमा जे लिएर आएँ त्यो भोग्दैछु। छोरा जो चाहिँ अल्पायुमै सानो उमेरमै उहाँ चाहिँ स्वर्गवास हुनुभएको छ र आफ्नो छोराको सम्झनामा धेरै पटक उहाँले हजुरहरूलाई भोजन सेवा गराउँदै आउनुभएको थियो र आज बिदान ठाकुर बाबुको तेस्रो वर्षको पुण्यतिथिको दिनमा हजुरहरूलाई भोजन सेवा गराउँदै हुनुहुन्छ। सबैजनाले बिदान ठाकुर, स्वर्गीय बिदान ठाकुर बाबुको आत्मशान्तिको कामना गर्दै सबैले एकचोटि नमस्कार गरिदिनुहोस् त। हजुरलाई धेरै गाह्रो भएको छ। एउटा आमाले आफ्नो सन्तानको यो शोक सहनु एकदमै चान्चुने कुरा होइन, धेरै गाह्रो कुरा हो। हजुरलाई भगवान्ले धैर्य गर्ने, सहन सक्ने शक्ति प्रदान गरून्।
सम्पूर्ण दर्शकहरूमा नमस्कार, म मिलन खत्री। आज म यति बेला गल्फोटारमा रहेको रिमा सेवा समाजमा आइपुगेको छु र आज चाहिँ यहाँ रहेका बुबा आमाहरूलाई भोजन सेवा दिनको लागि यहाँ आएको छु र काठमाडौँ घर भई हाल अमेरिकामा बस्नुहुने विमला ठाकुर दिदीले चाहिँ आफ्नो स्वर्गीय छोरा को 3 वर्षे पुण्यतिथिमा चाहिँ उहाँले आमा बुबाहरूलाई भोजन गराउनका लागि केही आर्थिक सहयोग रकम पठाए पश्चात चाहिँ म यहाँ आएको छु र आज आमा बुबाहरूले चाहिँ भोजन सेवा लिँदै हुनुहुन्छ र हामीसँग कुराकानीका लागि रिमा सेवा समाजकी अध्यक्ष रिमा सापकोटा साईराम हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्कार, नमस्कार, धन्यवाद।
उहाँले चाहिँ अब जुन एउटा लेखेर नि पठाउनु भएको छ विमला दिदीले आफ्नो स्वर्गीय छोराको सम्झनामा, त्यो थोरै पढिदिनु।
हजुर नमस्कार। र विमला दिजूले चाहिँ आफ्नो स्वर्गीय छोरा बिदान ठाकुरको आज 3 वर्ष पुरा भएको तेस्रो वर्षको पुण्यतिथिको दिनमा बुवा आमाहरूलाई भोजन सेवा गराउनको लागि उहाँले सेवा सहयोग पठाउँदै गर्दा आफ्नो मनमा लागेका केही भाव पनि बाबुलाई सम्झिएर लेखेर पठाउनु भएको छ। म सबै बुवा आमाहरूलाई यो सुनाउन गइरहेको छु। सबै बुवा आमाहरू नमस्कार है। अब कुनै गन्तव्य नै छैन तिमी बिनाको, त्यो हरेक दिन पीडामै बित्यो। आज 3 वर्ष भयो तिमीले छोडेर गएको, तर तिमी नै नभएपछि सबै एकछिनमै चकनाचुर भयो छोरा। केही रहेन तिमी बिनाको जिन्दगी। धेरैचोटि मरे म, छिन छिन मरे। अब कुनै गुनासो केही कुराको छैन जिन्दगीमा। भाग्यमा जे लिएर आएँ त्यो भोग्दैछु, मात्र सहन गाह्रो त हो। मिस you body, love you छोरा भन्नुभएको छ। पक्कै पनि दिजु, यी कुराहरू पढ्दै गर्दा मेरो नि आङमा नै सिरिङ्गै भयो। हजुरलाई धेरै गाह्रो भएको छ। एउटा आमाले आफ्नो सन्तानको यो शोक सहनु एकदमै चान्चुने कुरा होइन, धेरै गाह्रो कुरा हो। हजुरलाई भगवान्ले धैर्य गर्ने, सहन सक्ने शक्ति प्रदान गरून् भन्दै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एकमात्र छोरा अब जुन बिरान दाईको अब चिर आत्मशान्तिको कामना पनि भन्न चाहन्छौँ र आज चाहिँ हामीले 3 वर्षको यो पुण्यतिथिमा सम्पूर्ण यहाँ रहेका बुबा आमाहरूलाई हामीले भोजन सेवा गराएका छौँ र यदि तपाईँहरू पनि अब भोजन सेवा गराउन चाहनुहुन्छ भने रिमा सेवा समाजमा सम्पर्क गर्न पनि सक्नुहुनेछ।
म बुवा आमालाई गराउँछु र म एकचोटि भन्नु। र बुवा आमाहरू सबैलाई नमस्कार। आज चाहिँ हजुरहरूलाई हाम्रो अमेरिकामा रहनुहुने विमला ठाकुर दिजूले आफ्नो एकमात्र छोरा जो चाहिँ अल्पायुमै सानो उमेरमै उहाँ चाहिँ स्वर्गवास हुनुभएको छ र आफ्नो छोराको सम्झनामा धेरै पटक उहाँले हजुरहरूलाई भोजन सेवा गराउँदै आउनुभएको थियो र आज बिदान ठाकुर बाबुको तेस्रो वर्षको पुण्यतिथिको दिनमा हजुरहरूलाई भोजन सेवा गराउँदै हुनुहुन्छ। सबैजनाले बिदान ठाकुर, स्वर्गीय बिदान ठाकुर बाबुको आत्मशान्तिको कामना गर्दै सबैले एकचोटि नमस्कार गरिदिनुहोस् त। नमस्कार। बाबुको आत्मशान्तिको कामना गरिदिनुहोस् सबैजनाले। सरासर बाबुको वैकुण्ठको वास होस् भनेर कामना गरिदिनु होला है। र दिजूलाई, विमला दिजूलाई चाहिँ सबैजनाले एकचोटि सबैले सहन सक्ने प्रदान गर्नु होला भगवान्ले भनेर र हामी सबैको आशीर्वाद लागोस् भनेर एकचोटि उहाँलाई जोरदार तालीले सम्मान गरिदिनुहोस् त।
अब दिदी, जस्तो कि अब योभन्दा अगाडिको दिनमा पनि विमला दिदीले सहयोग गर्दै आउनु भएको छ, यो खुसीको कुरा पनि हो है।
हजुर।
अब भनौँ न यहाँ जति पनि भोकै रहेका जति पनि आमा बुबाहरूलाई खाना खुवाउनु भनेको एउटा यो पुण्य काम पनि हो।
उहाँ त यहाँको अभिभावक भइसक्नुभयो। एकदम। हजुर।
दिदीको जुन यो कामलाई हामीले सम्मान पनि गर्न आवश्यक छ है।
सम्मान, एकदम सम्मान गर्न आवश्यक छ। समानताका साथ नै आज एउटा ताली पनि अहिले मैले बजाइदिएर दिदीलाई यो गराइदिएको। बुवा आमाहरूलाई यसरी बेला बेलामा यसरी भोग टारिदिने उहाँको एउटा सेवाको भाव एकदम अझै बढेर जाउन् भन्न चाहन्छु। र दिदीलाई यो रिमा सेवा समाज परिवारको चाहिँ दिदी एक अभिभावक नै हुनुभएको छ। तपाईँका धेरै छन् यहाँ छोराछोरीहरू र बाबा आमाहरू। म पनि एउटा बहिनी हुँ हजुरको लागि, हजुर एक्लो होइसिन्न। त्यसले गर्दा हजुरलाई धेरै सम्मानका साथ हजुरलाई भगवान्ले रक्षा गरून् र एकदम सहन सक्ने शक्ति प्रदान गरून् भन्न चाहन्छु। धन्यवाद दिजु।